सारी लाउने बेला लगाइयो अनि दराजमा त्यसरी फालियो। सो welcome छ मेरो डेली भ्लगमा, म चाहिँ रूपा थारू। सो आज पनि तपाईँहरूको सामु डेली भ्लग ल्याइसकेको छु। सो बिहान बिहान फुलबाट गुड मर्निङ साथीहरू। अन्त आज बिहान बिहान उठेको यस्तो दामी फुल देखिरहेको थिएँ नि त, मैले अस्ति नै लाएको थिएँ, अहिले फुलिसकेँ। अनि अब भिडियो बनाएपछि यसो फुललाई पनि देखाइदिएँ है। सो आजको बिहान बिहानको मौसम के हो, तपाईँको घरतिर पानी परेको नै? हाम्रो यता त यति पानी परेन नि, दुई चार थोपा मात्रै पऱ्यो कि। अनि मौसम चाहिँ के हो यस्तो, न हावा चल्छ न घाम लाग्छ न त मौसम सफा छ है। धुलो धुलो धुवाँ धुवाँ, यति प्रदूषण भइसक्यो नि हाम्रो यो नेपाल भन्ने कि के भन्ने है। अन्त सर भिडियो गराएँ सबैतिरको। त्यसपछि म चाहिँ भान्सामा छिरेँ। भान्सामा के गर्न छिरेँ भनेपछि अब भान्सामा छिरेपछि त खानैको लागि त छिर्ने हो, बनाउनको लागि। चिया बसालेको थिएँ र म हाम्रो गाउँमा जङ्गल खुलेको थियो आज। अनि मम्मी बाबाले चाहिँ मैले भात तताइदिएँ, भात। सो भात देख्न सक्नुहुन्छ, भात भुटेको, हिजोको भात थियो नि त होइन। सो जङ्गल जानुहुन्छ अनि मैले भुटेको भात। सो देख्न सक्नुहुन्छ भात पनि बसालिसकेँ। त्यसपछि भात बसाल्नु पऱ्यो नि। सो कहाँ कहाँदेखि भ्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि एकातिर भात बसालेपछि अब एकातिर चिया पनि बसाल्दै थिएँ नि त होइन। सो अब भात भुटेँ, भुटेको भात अनि यो चाहिँ रहेको छ चिया खाएर जानुहुन्छ, गइसक्नुभयो भनौँ। अनि म चाहिँ खाना पकाउनतिर लागेँ। सो खानामा के पकाउने भनेपछि देख्न सक्नुहुन्छ भान्टा, आफ्नै अर्ग्यानिक घरमै फलेको भान्टा फल्न लागिसक्यो, दुई दुई किसिमको, तिन तिन किसिमको होइन, कुनै लामा हुन्छन् कुनै गोला हुन्छन् है। त्यसपछि मैले चाहिँ के बनाएँ भनेपछि भुटुवा, भान्टा र आलुको भुटुवा है, अनि दाल र भात। अनि भान्टा र भुटुवा चाहिँ यस्तो मजा आउँछ खान। सो को कोलाई मनपर्छ भान्टा, फेरि मलाई एकदम मनपर्छ। पानी नहालिकन यति सुक्खा बनाउने नि है, यस्तो मजा आउँछ नि। मैले कति बेरसम्म तेल तताइदिएको, पुरा उता उता कराई पनि रातो रातो भइसक्यो। हुन त भात पनि भुटेको नि त त्यसैमा है, त्यही भएर। सो देख्न सक्नुहुन्छ मैले चाहिँ सब्जी पहिला सुरुमै हाल्ने बित्तिकै नुन अनि बेसार यताउता हाल्दैन होइन, त्यसरी सुरुमै नुन हालिदियो भने टाँसिन थाल्छ क्या साथीहरू, टाँसिन्छ। सो पछिबाट हाल्ने, एकचोटि छोपेर चलाएर अनि बल्ल अर्कोचोटि हाल्ने नुन बेसार है। अलिकति धुलो खुर्सानी पनि हालेँ किनकि मसला हालिनँ, सुक्खा हो नि त भुटेको फ्राई होइन। सो अब यसरी सब्जी मजाले चलाएर यस्तो दामी भएको थियो नि, टेस्टी भएको थियो। अनि धनियाँ छोड्नु भएन, धनियाँ चाहिँ हरेक सब्जीमा हुन्छ नि त। अनि खेतमा धनियाँ टिप्न गएको, धनियाँ त फुलिसक्यो, त्यही पनि अब सब्जीले हाल्नलाई अलिकति त मिलिहाल्यो, नजिकै बारी छ, म गइरहेको छु टिप्न। सब्जी पनि पाकेर रेडी भइसक्यो, धनियाँको पात पनि हालिसक्यो। सो देख्न सक्नुहुन्छ भान्टा र आलुको भुटुवा। अब गिलो गिलो भयो नि त होइन, गिलो गिलो हुन्छ। सो यो के रहेको छ, तपाईँहरूकोतिर के भनिन्छ यसलाई? हाम्रो त बैर भनिन्छ, बैर। अब त बैर खाने बेला भइसक्यो। सो लिएर आउनुभएको थियो मेरो सासू मम्मीले। अनि अब छोरोले खाना खुवाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो है। अब दाल झाने, दाल झानेपछि अन्डा चाहिन्छ मेरो छोरोले, अन्डा न त मासु पकाउनु पर्यो। सो देख्न सक्नुहुन्छ अन्डा, अस्ति खोरमा गएर एउटा चलाएर अन्डा फुटाल्दै थियो, तिमीले फुटालेको भन्दा होइन भनेको थियो, बदमास त्यस्तो काम गर्ने होइन भनेको। सो अन्डा बनाउनु पऱ्यो, अन्डा।